उहाँले मलाई काम राम्रोसँग गर्नुहोस्, ल कार्यकालको शुभकामना बधाई छ भन्नुभएको छ होइन। फुटपाथ भनेको पैदल यात्रुको हो, त्यसलाई अतिक्रमण गरेर कसले त्यसमा व्यापार व्यवसाय गर्छ अथवा त्यसलाई आफ्नो व्यक्तिगत प्रयोगको रूपमा लिन्छ भने हामीले त्यो हुन नदिने कुरामा छँदैछ। प्रमुख पनि भइसकेको हो होइन।
हजुर।
मेरा लागि प्रहरी प्रमुखको नेतृत्व नौलो विषय भएन, किनभने 2 वर्ष अलरेडी म भइसकेको। र अब रहे चुनौतीका कुराहरू, जहाँ चुनौती हुँदैन त्यहाँ सफलता हुँदैन, त्यसलाई अन्यथा रूपमा लिन मैले जरुरी ठान्दिनँ र आएका चुनौतीहरूलाई राम्रोसँग सकारात्मक ढङ्गले हाँसेर सामना गर्ने हो र त्यही अनुसार ड्युटी परिचालन गर्ने हो भन्ने मेरो सिद्धान्त छ।
अब हिजो महानगरपालिकाको जुन खालको क्रेज थियो त्यो क्रेजलाई हजुर आइसकेपछि निरन्तरता जान्छ कि जाँदैन?
एकदम निरन्तरता जान्छ, कसरी पनि जान्छ भने मौजुदा कानुनले कतिपय कुरा नगर प्रहरी ऐन 2080 होला होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 होला, काठमाडौँ महानगरपालिका कर्मचारी सेवा शर्त र नियमावली होला र तत्त सरोकार राख्ने विषयका अन्य कानुन होलान्, संविधान होलान्। त्यसले एड्रेस गरेका ती ती कानुनहरूले एड्रेस गरेका विषयहरू हाम्रो क्षेत्राधिकार जहाँ जहाँ पर्छन् ती ती विषयहरू कहिले कुनै पनि समय रोकिँदैनन्, सुचारू ढङ्गले अगाडि बढ्छन्। र कतिपय कानुन बाहेकका कुराहरू नीति निर्देशन र प्रमुखज्यूबाट भएका फैसलाहरूको कार्यान्वयन, उपप्रमुखज्यूबाट भएका फैसलाहरूको कार्यान्वयन, प्रमुख प्रशासकीय अधिकृतज्यूकाबाट आएका विषयहरू र समग्र महानगरपालिका तत्त विभाग कार्यपालिकाबाट आएका कुराहरूको कार्यान्वयन गर्ने कुरामा हामी र भनौँ न म लगायत मेरो सङ्गठन, मैले काम गर्ने सङ्गठन, समग्र महानगर प्रहरी बल निर्बाध ढङ्गले अगाडि बढ्छ।
अहिले महानगरभित्र एउटा दाग लागेको छ, तसर्थ त्यही दागकै कारण पनि उहाँले जसरी अघिल्लो तपाईँभन्दा अघिल्लो कार्यकारी प्रहरी प्रमुखले छाडेर जानुभयो अर्थात् निलम्बन गरिएको छ। अब त्यस्तो नहुनको लागि तपाईँको लागि चाहिँ कतिको चुनौती छ त्यो सामना? सबैसँग सम्बन्ध राम्रो राख्नुपर्ने होला।
एक्ज्याक्ट समय सान्दर्भिक विषय पनि उठाउनु भयो। विगतमा के कसो भयो म त्यतातिर जान चाहन्न। काम गर्ने प्रत्येक व्यक्तिको आफ्नो आफ्नो शैली हुन्छ होइन।
हजुर।
मैले काम गर्दाखेरि मभन्दा माथि श्रद्धेय प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, समग्र कार्यपालिका छ र सम्पूर्ण विभागहरू छन् र उहाँहरूसँग जुन जुन निकायमा समन्वय गर्नुपर्छ, यसमा फेरि महानगरपालिकाभन्दा बाहिरका निकायहरू पनि छन् होइन, सुरक्षा निकाय होला र नेपाल सरकारका विभिन्न निकायहरू होलान् होइन। उहाँहरूसँग मैले समन्वय गरेर काम गर्छु, कानुन बमोजिम काम गर्छु।
अघिल्लो प्रहरी प्रमुख जो हुनुहुन्थ्यो उहाँले फिल्डमै गएर जसरी आम जनतालाई पनि देखाउनुहुन्थ्यो, त्यो सँगसँगै सबैलाई सजग पनि गराउनुहुन्थ्यो। तपाईँको फिल्डमा जाने तयारी कतिको छ, अर्थात् कतिको गइराख्नु भएको छ?
म हिजोका दिनमा पनि गएको थिएँ, अब जिम्मेवारी फरक थियो होला होइन, थुप्रै मिडियाहरूले कभर गर्नुभएको छ र आजका दिन पनि म दिनभरि बाहिर थिएँ र होइन। अब आगामी दिनमा पनि जानुपर्ने ठाउँमा, अब फिल्डमा जाने भने देखाउनका लागि जाने कुरा आएन हेर्नुहोस् होइन, जहाँ मेरो आवश्यकता पर्छ सबै साथीहरू हुनुहुन्छ, साथीहरूले सम्पादन गर्ने कार्यहरू साथीहरूले गर्नुहुन्छ र म जानुपर्ने ठाउँमा मेरो 24 घन्टामा कुनै पनि समय उपस्थिति हुन्छ।
अहिले महानगरपालिकाको प्रहरीको जुन खालको दाग लाग्यो, यो आफैमा चेन अफ कमान्डमा चल्नुपर्ने तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ सङ्गठनलाई बलियो बनाउनुको लागि जनप्रतिनिधि सँगसँगै आफूभन्दा माथिल्लो तहका कर्मचारीसँग पनि केही राख्नुपर्छ सम्बन्ध कि, अर्थात् तपाईँहरू एउटा नियममा चल्ने हो, नियमलाई फलो गर्नुपर्ने हुन्छ?
दुवै कुरालाई समन्वयात्मक रूपले अगाडि बढ्नुपर्छ। माथिल्लो निकायका विभागहरू पनि छन् होइन, टप 3 बाहेक होइन र कार्यपालिका बाहेक विभागहरू पनि छन्। कतिपय हामीले सम्पादन गर्ने, महानगर प्रहरी बलले सम्पादन गर्ने प्रत्येक कार्यहरू कुनै न कुनै विभागसँग एट्याच छ, जोडिएको छ र त्यो जोडिएको विषय तत्त विभागसँग, तपाईँ उदाहरणको रूपमा हामी फोहोर मैलाका कुरा लियौँ, वातावरण विभागसँग जोडिन्छ, सम्पदाका विषयहरू लियौँ, सम्पदा विभागसँग जोडिन्छ, निर्माणका कुरा लियौँ, सार्वजनिक निर्माण विभागसँग जोडिन्छ, नक्साका निर्माण रोकाका कुराहरू छन्, सहरी व्यवस्थापन विभागसँग जोडिन्छ। तत्त विभागसँग हामीले समन्वय गरेर काम अगाडि बढाउने हो।
यो घरभित्रको झगडा महानगरको बाहिर छाताछुल्ल भयो, त्यसले तपाईँहरू जस्ता काम गर्ने निष्ठावान प्रहरीलाई असर गरे कि गरेन, अर्थात् यो बाहिर आउनुहुन्थ्यो कि हुँदैन थियो?
त्यो हेर्नुहोस्, मेरो विषय पनि भएन, मेरो आफ्नो लेभलबाट सोच्ने कुरा पनि भएन होइन।
हो,
हामीलाई आएको जिम्मेवारी हामीले पुरा गर्ने हो। त्यो जुन जुन निकायबाट आउँछ, जुन जुन विभागबाट आउँछ, जुन सचिवालयबाट आउँछ, जुन प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूबाट आउँछ, हामीले त्यसलाई कार्यान्वयन गर्ने हो। विवादका विषयमा बाहिर आउँछन्, आन्तरिक कुराहरू हुन्, ती समाधान हुँदै जालान्, म त्यतातिर जान चाहिनँ। र आफ्नो कामप्रति र समग्र आम महानगरवासीले हामीसँग आवश्यक परेका विषय र हामीसँग अपेक्षा गरेका विषयहरूलाई महानगर प्रहरी बलले सम्बोधन गर्ने हो, सहकार्य गर्ने हो, समाधान गर्ने हो, त्यतातिर हामी कटिबद्ध छौँ।
अहिले जो निलम्बनमा पर्नुभएको छ उहाँसँग तपाईँको सम्बन्ध कस्तो छ? अनि नगर प्रहरीले हिजो जुन खालको नीति अपनाएको थियो त्यसमा तपाईँलाई कतिको उहाँले भोलिको दिनमा यसरी गर्यो भने चाहिँ हाम्रो महानगरको एउटा अस्तित्व रहन्छ भनेर सम्झाउनुहुन्छ?
यसो छ, अब हामी सँगै काम गरेको साथी हो। 2050 साल भाद्र 14 गते हामीले एकै दिन सेवा प्रवेश गरेको हो होइन। विभिन्न कारणले गर्दा समय कालान्तरमा अब आरोह अवरोह मानिसको जीवनमा आउँछ होइन। उहाँसँग मेरो राम्रै सम्बन्ध छ, मेरो डायलग हुन्छ, कुराहरू हुन्छ होइन। 74-75 सालमा यो सङ्गठनको प्रमुख भइसकेको कुरा पनि मैले यहाँहरूसँग राखिसकेँ होइन। र कसका व्यक्तिगत कुराहरू के छन् त्यतातिर नजाउँ होइन। परिआएको जिम्मेवारी निर्बाध रूपमा हामीले गर्ने हो।
अब हामीले कता कता बाहिर सुन्ने गरेका छौँ, महानगरपालिकाभित्रको प्रहरीभित्र पनि खटपट छ, त्यो शोषण पनि हुन्छ भनिएको छ। त्यो हो कि एउटा तपाईँहरू जस्ता प्रहरीहरूको आत्मबल गिराउनको लागि त्यस्ता तत्त्वहरू बाहिर लागेका हुन्?
र हेर्नुहोस् न, अब यो विषयमा के छ भने समग्र हाम्रो कुरा मात्रै होइन, यो सबै निकायलाई लागू हुने कुरा हो र आउने कुराहरू हुन्। कसैले खेल्न खोज्छ, कतिपय कुरामा सत्यता हुन्छ, कतिपय कुरामा आरोप प्रत्यारोप हुन्छ होइन। जहाँसम्म मलाई लाग्छ हिजोका दिनमा त के थिए होइन, अब आगामी दिनमा कसैले त्यस्तो नगर प्रहरी सङ्गठनभित्र शोषण भयो, त्यसपछि आएर कसैलाई अन्याय भयो, तोकिएको समयभन्दा बढी ड्युटी लगायो र शोषण भयो भन्ने कुराहरू यहाँहरूले सुन्न पाउने हुने छैन। त्यो कुरामा हामी कटिबद्ध छौँ, मानवाधिकारका कुरामा कटिबद्ध छौँ, व्यक्तिको स्वतन्त्रताका विरुद्ध के अरे स्वतन्त्रताका पक्षमा कटिबद्ध छौँ। कुनै पनि कुरामा हामी कानुनभन्दा बाहिर गएर काम गर्दैनौँ।
अब तपाईँहरू काम गरिसकेपछि अघिल्लोले भन्दा तपाईँले अलिक धेरै गर्नुपर्ने चुनौती हुन्छ, सामना पनि त्यत्तिकै गर्नुपर्ने हुन्छ, त्यो अवसर पनि हुन्छ। अब तपाईँको भावी योजना चाहिँ के छ?
भावी योजना यस्तो हुन्छ, हेर्नुहोस्, यो कुनै एउटा निश्चित कार्यका लागि तोकिएको सङ्गठन होइन। हामीलाई विभिन्न कानुनले यो यो गर्नु भनेर दिएको कार्य सम्पादन छ, कार्य सम्पादन गर्नुपर्ने हुन्छ, दिएका टिओआरहरू छन्, ती कार्यहरूलाई हामीले नियमित रूपमा गर्ने हो। र यहाँले योजनाका कुरा गर्दै गर्दाखेरि अब कहिलेकाहीँ अब हाम्रा यो एउटा के भनौँ अदालत पनि हो, काठमाडौं महानगरपालिका एउटा अदालत स्तरीय पनि संस्था हो होइन।
हजुर।
त्यहाँ भएका फैसलाहरूको कार्यान्वयन गर्ने हो र समग्र कार्यपालिकाले गरेका निर्णयहरूको कार्यान्वयन गर्ने हो। त्यो आज यो हुन्छ भोलि त्यो हुन्छ भन्ने आकलन गर्न मिल्दैन, गर्न सकिँदैन। के निर्देशन आउँछ त्यसलाई कार्यान्वयन गर्ने हो। र भावी योजना भन्दाखेरि यहाँहरूले भन्दै गर्दाखेरि ठ्याक्कै हामीले महानगर प्रहरीले सम्पादन गर्ने कार्यहरू जनताको आम नगरवासीको चाहना बमोजिम हामीले सेवा प्रवाह गर्ने हो। त्यो हामी गर्ने कुरामा किञ्चित पनि हामी विचलित हुँदैनौँ
यो सँगै अब तपाईँको अहिले महानगरपालिकाको प्रहरीको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि वर्तमानका मेयर बालेन्द्र शाहले चाहिँ हजुरलाई सम्बोधन गर्नुभयो कि भएन, बधाई दिनुभयो कि भएन? त्यो खालको एउटा अघिल्लोचोटिकोमा जति धेरै देखिएको थियो नि हजुरकोमा देखिएन, के थियो? उहाँले तपाईँलाई बधाई दिनुभयो?
होइन। देखिने बेला भएकै छैन, जम्मा 2 दिन भएको छ आज।
हजुर।
उहाँले मलाई काम राम्रोसँग गर्नुहोस्, ल कार्यकालको शुभकामना बधाई छ भन्नुभएको छ होइन। अब उहाँ हाम्रो श्रद्धेय प्रमुख हो होइन, उहाँलाई अनादर गर्ने कुरो आउँदैन, कसैलाई पनि गर्ने कुरो आउँदैन होइन। काम गर्ने हो। म त एउटा के छ भन्दाखेरि कसैसँग अभद्र व्यवहार नगरिकन सिनियर हुँदा हुँदै पनि होइन, म एउटा छनौट गरेर काम गर्नु भनेर जिम्मेवारी दिएको व्यक्ति हो होइन। मलाई चाहिन्छ भनेर लालसा राखेर मैले खोजी नीति गरेर मैले जिम्मेवारी लिएको होइन, समयको आवश्यकताले मलाई ल्याएको हो। र मलाई सबैको श्रद्धेय प्रमुखज्यू लगायत सम्पूर्णको महानगरपालिका परिवारबाट र आफ्नै सङ्गठनबाट राम्रो सहयोग पाएको छु र पाउने अपेक्षा पनि गरेको छु।
कहिलेकाहीँ तपाईँ आफै फिल्डमा हिँड्दा पनि महानगरपालिकाको प्रहरीले जुन खालको त्यो केही सामान बेच्दै गरेको व्यक्तिहरूलाई जुन खालको हरकत गराइन्छ नि, त्यो कहिलेकाहीँ भिडियोमा भाइरल भइदिन्छ। त्यस्तो विषयमा तपाईँहरूलाई कतिको चित्त दुख्छ?
चित्त हेर्नुहोस्, चित्त दुख्ने भन्दा हामीले कानुनको कार्यान्वयन गर्ने हो। कानुनले हामीलाई के छ, के निर्देशन गरेको छ। अब तपाईँले सडक पेटीको कुरा उठाउनुभयो होइन, सडक बनेको सवारी साधनको प्रयोगको लागि, फुटपाथ बनेको पैदल यात्रुको हो, त्यसलाई अतिक्रमण गरेर कसले त्यसमा व्यापार व्यवसाय गर्छ अथवा त्यसलाई आफ्नो व्यक्तिगत प्रयोगको रूपमा लिन्छ भने हामीले त्यो हुन नदिने कुरामा छँदैछ। र त्यसो गर्दै गर्दाखेरि कहिलेकाहीँ कुनै पनि व्यक्तिले यो कानुनले वर्जित गरेको कुरा हो भनेर हामीले त्यस्ता सामग्रीहरू उठाउँदै गर्दाखेरि कतिपयले सजिलै सामान नछोडेको अवस्थामा तानातानको परिस्थिति हो। यद्यपि अभद्र व्यवहार होइन, कहिलेकाहीँ त्यस्ता भाइरल भएका विषयहरू पूर्ण भिडियो लिइँदैन। जस्तै अस्तिमा केही दिन अगाडि म एउटा बालुवाटारमा साइकलको भिडियो भाइरल भएको थियो होइन, त्यो विषय कोट्याउन चाहन्छु। उसलाई गर्न खोजिएको के थियो भने यो फुटपाथमा बसेर तैँले कारोबार गर्न पाउँदैनस्, यहाँ गर्न वर्जित छ, तपाईँ पारी जानुहोस्, पारी गएर तपाईँले सुरक्षित ठाउँमा आफ्नो काम गर्नुहोस्, यहाँ गर्न मिल्दैन भनेर उहाँलाई सडक क्रस गराउँदै गर्दाको अवस्थामा भाइरल भयो। सडक क्रस गराइसकेपछि उहाँको साइकललाई सुरक्षित स्थानमा पठाएको, उहाँलाई छोडिएको कुरा कैद भएन। यस्ता कुराहरू कहिलेकाहीँ मिसग्याप हुन्छन्, यी कुराहरू पनि राम्रोसँग आइदिएको भए छर्लङ्ग हुन्थ्यो।
कहिलेकाहीँ आरोप एउटा के लाग्छ भने फुटपाथमा व्यापार कतै कतै गरेको देखिन्छ, कतै कतै गरेको देखिन्न। कहिलेकाहीँ प्रहरीले देखेर पनि नजरअन्दाज गरेको जस्तो पनि देखिन्छ। त्यति बेला चाहिँ महानगरपालिकाको प्रहरीले घुस खान्छ, घुस खाएर यहाँ चाहिँ व्यापार गर्न दियो, त्यहाँ चाहिँ दिएन भन्ने आरोप तपाईँहरूले खेप्नु भएको छ नि।
यो संसारमा आरोपबाट मुक्त व्यक्ति विरलै होलान् होइन।
हजुर।
जस्तो जस्तो राम्रो व्यक्तिलाई पनि त्यो आरोपहरू त लागेकै छन्। हामी त प्रत्यक्ष रूपमा मानिसको सम्पत्ति हो, त्यो आफ्नो उसको जीविकोपार्जनको सामान हो। त्यो सामान उसले कानुन उल्लङ्घन गरेर सडक पेटीमा ल्याए तापनि हामीले कारबाही गर्नुपर्ने हुन्छ। त्यस्ता सामग्री उठाउँदाखेरि व्यक्तिगत प्रयोग गर्यो कि भन्ने आशंका मान्छेलाई लाग्न सक्छ होइन। त्यो कदापि होइन। त्यो हामीले कुनै कुनै समयमा अब हावा नचलेर पात हल्लिँदैन भन्ने कुराहरू हुन्छन् होइन। त्यो भइसकेपछि कसैले बदमासी गरेको त्यस्तो छ भने then and there कारबाही भएको छ। तपाईँले कारबाही गरेका कुराहरू पनि मिडियाबाट सुन्नुभएको होला। त्यस्ता विषय आयो भने हामी माफी दिँदैनौँ।
अब हिजोको प्रहरी प्रमुख र अहिलेको जो तपाईँ वर्तमानको हुनुहुन्छ प्रहरी प्रमुखमा भिन्नता केही ठ्याक्कै दुई दिनमा चेन्ज ल्याउनु भएको छ?
दुई दिनमा चेन्ज अहिले तत्कालै नतिजा आउने बेला भएको छैन होइन। जुन रेगुलर कामहरू नै हो, रेगुलर काम हामीले गरेका छौँ होइन। त्यसबाट ठ्याक्कै चेन्ज दिने भन्ने कुरो केही दिनमा भन्न सकिन्छ। अहिले के भयो भन्ने कुरो मैले आफै भन्ने होइन, फेरि परिवर्तन के भयो भने यहाँहरूले भन्ने हो, आम नगर महानगरवासीले भन्ने हो, मेरो अग्रजहरूले, मेरो सिनियरहरूले भन्ने हो। मैले स्वतः आफ्नो मूल्याङ्कन गर्न सक्दिनँ, यो यहाँहरूलाई छोड्छु यो विषयमा।
यो भन्दै गर्दा जनतासँग तपाईँको केही अपेक्षा छ?
अपेक्षा छ महानगर प्रहरी आम महानगरवासीको लागि 24 घन्टा हामीले गर्नुपर्ने सम्पादन गर्नुपर्ने विषयमा तत्पर छ। यहाँहरूको सहयोग, अपेक्षा, सुझाव, मार्गनिर्देशनको हामी अपेक्षा गर्छौँ। हामीबाट हुन गएका कुनै कमी कमजोरी, जान अज्ञानमा ह्युमन इरर हुन्छ होइन, त्यसलाई इङ्गित गरेर यो सुधार गर्नुहोस् भनेर हामीलाई भनिदिनु भयो भने हाम्रो हटलाइन छ, हटलाइनमा हामीलाई के अरे सुझाव दिनुभयो भने अझ हामी आभारी हुन्छौँ भन्ने मेरो यहाँहरूको टेलिभिजन मार्फत आग्रह छ।
अब तपाईँलाई त यति बेला एकदमै ठुलो चुनौती थपिएको छ, बर्खा लागिरहेको छ, काठमाडौँ उसै पनि धेरै ठाउँमा डुबानमा पर्छ, त्यसको लागि के छ हजुरको तयारी?
यसो छ, यसमा हाम्रो के अरे विभिन्न सुरक्षा, नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरूसँग हाम्रो समन्वय भइरहेछ। केही दिन अगाडि हामीले संयुक्त के अरे छलफल गरेका थियौँ। अब यसपालिको गत वर्षभन्दा यसपालिको मनसुन अझ केही उग्र भएर आउँछ र थप बढी गत वर्षभन्दा क्षति गर्छ भन्ने छ। सो विषयलाई मध्यनजर गर्दै हामीले केही सामग्रीहरू, उद्धारका सामग्रीहरू र त्यो उद्धार गरेर राख्नुपर्ने सेल्टरहरूका विषयमा छलफल गरिरहेको छु। सम्भवतः यसै महिना हामी नेपाल सरकारका सुरक्षाका निकायहरू र हामी महानगर प्रहरी मिलेर हामी ड्रिल पनि गर्दैछौँ। अग्नि जल उद्धार सम्बन्धी हामी ड्रिल गर्छौँ। केही बोट लगायतका रोप रेस्क्यु लगायतका सामग्रीहरू पनि हामीले भण्डारण गरेका छौँ। ट्युबहरू छन्, लाइफ ज्याकेटहरू छन्, त्यो भण्डारण गरेर हामी तयारी अवस्थामा छौँ।
अब आपतकालीन अवस्थामा तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ? महानगरलाई सिधै कन्ट्याक्ट गर्न सकिने के छ आधारहरू? जुन प्रहरीलाई 100मा फोन गरिन्छ नि, हो त्यस्तो महानगरको चाहिँ के छ
महानगरका पनि हाम्रो ल्यान्डलाइनहरू छन्, हाम्रो वाट्सएप र भाइबर नम्बर पनि छ।
भनिदिन मिल्छ हजुरले?
त्यसपछि लाएर दमकलको सेवामा हाम्रो दमकल सेवाको लागि 101 छ। यसै किसिमले हाम्रा जति पनि सञ्चारका माध्यम छन्, हाम्रो काठमाडौँ महानगरपालिकाको मेन स्ट्रिमको कल सेन्टर छ, त्यहाँ हामीलाई खबर गर्यो भने तुरुन्त हामीले सेवा प्रवाह र उद्धारका विषयमा सम्बोधन गर्छौँ।
हस्, पछिल्लो समय महानगरपालिकाभित्रको विभिन्न खालका दाग पनि लागिरहेको छ, त्यसलाई मेटाउने प्रयास गरिदिनु होला। तपाईँको कार्यकाल सफल रहोस्। तपाईँको व्यस्त बावजुद पनि हामीले केही समय उपलब्ध गराउन सफल भयौँ, त्यसको लागि हामी आभारी छौँ। हजुरलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के छ हजुरलाई काठमाडौँवासी अर्थात् यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई आग्रह?
हस्, धेरै धेरै धन्यवाद। मैले अघि पनि आग्रह गरेँ, हामीले गर्ने सेवा प्रवाहमा हामी कहीँ चुक्यौँ, हामीले गल्ती गऱ्यौँ, हामीबाट केही विलम्ब हुन गयो अथवा कमी कमजोरी हुन भयो भने हामीलाई तुरुन्त सुझाव आओस्, मार्गनिर्देशन आओस् र यहाँहरूले पनि केही जिज्ञासाहरू राख्नुभएको छ, यहाँहरूबाट पनि ती जिज्ञासाहरूको हामी अपेक्षा गर्छौँ र सम्बोधन पनि यथाशीघ्र गर्नेछौँ भन्ने म यहाँहरूको टेलिभिजन मार्फत प्रण गर्न चाहन्छु।
सर, मैले अन्त्य गर्दा गर्दा एउटा प्रश्न सोध्न मन लाग्यो। जसरी यो महानगरमा अहिले द्वन्द्व छ एक हिसाबले हेर्दा, त्यस्ता कुराहरूले चाहिँ हजुरहरूलाई चेन अफ कमान्डमा चल्नेहरूलाई चाहिँ कतिको असर गर्छ यो संस्थालाई?
अब संस्थाको कुरो र आफूभन्दा सिनियरको विषयमा मैले त्यति जान्दिनँ। हामीले सम्पादन गर्ने कार्यमा हामीलाई काहीँ अवरोध छैन। हामीलाई then and there प्रत्येक हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभागीय प्रमुखज्यूहरू, कार्यपालिका, समग्र कार्यपालिकाबाट हामीलाई सहयोग छ। हामीले मागेको सहयोग हामीलाई प्राप्त भएको छ। हामीलाई त्यसै गरी प्राप्त हुन्छ भन्ने पनि विश्वास लिएका छौँ।
मैले हजुरलाई सुरुमा भेट्दाखेरि एकदम डर लागेको थियो। विष्णुप्रसाद जोशी प्रहरी प्रमुख भन्न बित्तिकै, महानगर प्रहरी बल प्रमुख भन्नु बित्तिकै एकदमै डर लागेको थियो, कस्तो हुनुहुन्छ होला भन्ने। तर मैले सोचेको भन्दा हजुर एकदम सहज हुनुहुँदो रहेछ। आम सर्वसाधारणले पनि हजुरप्रति त्यही खालको नेगेटिभ नभइकन पोजिटिभ खालको धारणा व्यक्त गरोस् र सधैँ जनताको लागि विष्णुप्रसाद जोशी होस् भन्ने अपेक्षाको साथ बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।